बर्माको केही कथा भनिरहँदाखेरि बर्मामा नाम लिनुपर्ने एउटा उहाँहरूले जग्गा भन्नुहुन्छ, त्यो जग्गा अथवा त्यो ठाउँ चाहिँ मोगोक हो। मोगोकमा पहिलोचोटि पुग्दाखेरि म नेपालकै कुनै पहाडमा रहेको एउटा सहरमा पुगेको अनुभव मैले गरेको थिएँ। त्यहाँ देखिएको जनजीवन, त्यहाँ देखिएका विभिन्न खालका मन्दिरहरू, त्यहाँ रहेको संस्कृति, नेपालीहरूका चालचलन यति विशिष्ट थियो, त्यो मनभित्र साँचेर पहिलोपटक म मोगोकबाट फर्केको थिएँ। मोगोक यति बेर जानलाई सायद त्यति धेरै सजिलो छैन। बर्मामा केही वर्षदेखि आन्तरिक राजनीतिक समस्याहरू सिर्जना भएका छन् र सुरक्षामा केही समस्याहरू छन् र बाहिरबाट मानिसहरूलाई जानलाई पनि निकै कठिन छ। र संयोगवश बर्माको मोगोक पुग्ने अवसर केही वर्ष अगाडि जुरेको थियो र त्यहाँ केही मानिसहरूसँग मैले अन्तर्क्रिया पनि गरेको थिएँ, भेट्ने मौका मिलेको थियो, केही अन्तर्वार्ताहरू पनि गरेको थिएँ, केही कुराकानीहरू भएका थिए र ती सबै कुराहरूले बर्मामा रहेको नेपालीपन, नेपाली संस्कृतिको जुन एउटा जग छ त्यो कुरालाई देखाउनलाई मद्दत गरेको थियो। र आजको श्रृङ्खलामा त्यो केही कथाहरूलाई म यहाँहरूलाई देखाउन जाँदैछु। यो मोगोक सहर बर्माको एउटा सुन्दर पहाडी नगर, तर यो केवल प्राकृतिक सौन्दर्यले मात्र चिनिँदैन। यो ठाउँले नेपाली समुदायको इतिहास र पहिचान पनि बोकेको छ। म्यानमारका नेपालीहरूको इतिहास र जागरणका लागि यो ठाउँ चर्चित रहेको छ। यस ठाउँमा सयौँ वर्षअघि गोर्खा सैनिकहरूले मन्दिर बनाउन थालेका थिए। मोगोक क्षेत्रमा हजारौँ नेपालीहरू बसिरहेका छन् र त्यसमा सयौँ मन्दिरहरू यति बेला मोगोक क्षेत्रमा छन्।
यो मन्दिर 1895मा बनिएको हो। लगातारै जगदम्बा मन्दिर। यिनी मन्दिर यहाँ पल्टन थियो नेपालीको, नेपाली पल्टन थियो। त्यो पल्टनले सानो यहाँ बनाए। त्यहाँपछि नौदुर्गा गर्न उनलाई चाहिने हुँदा उहाँ उतिखेर कालीबाडी भनेर बनाए। जगदम्बा भनेको त नयाँ प्रतिष्ठा गरेर 1964बाट जगदम्बा भनेको, त्यहाँभन्दा पहिला कालीबाडी। यो रामचन्द्र मन्दिर एकैचोटि हो। तिनी पल्टनले सुरु गरे, त्यहाँबाट उनीहरू फर्कँदा यहाँका हाम्रा जातिलाई हमला गरेर गए। त्यहाँबाट हाम्रो जातिले चलाउँदै आएर हामीहरूले यो मन्दिरलाई 1968बाट निर्माण गरेर 1971मा प्रतिष्ठा गरेका हौँ। यही मन्दिरले यही त्यसबाट 1973मा हामीहरूले यो हाम्रो मातृभाषाको समिति गठन गरेर यहीँबाट सुरु गऱ्यौँ। त्यहाँपछि 1983बाट देशभरिको मातृभाषा पढाउने भार यही हाम्रो समितिलाई देशीय स्तर केन्द्र समितिले भार दियो र यो मन्दिरले सांस्कृतिक विषयमा देशभरिको भार पनि यही मन्दिरले गरेको छ। अघि हाम्रो सङ्घ संस्था नहुँदा मोगोक चापिङ लगायत सबै सामाजिक धार्मिक काम यही मन्दिरबाट भएर जान्थ्यो। नेपाली भाषा संस्कृति यही मन्दिरबाट प्रचार भएर गएको। यही मन्दिरको अन्तर्गतबाट लघु पाठशाला बनिएको हो। यही मन्दिरको नाउँ रामचन्द्र मन्दिर अन्तर्गत निर्माण समिति गठन भएर त्यो मान्य धर्मशाला बनिएको हो। त्यो पछि त्यसको अनुभवले रङ्गुन धर्मशाला पनि यही अनुभवले बनिएको हो।
म्यानमारमा कृषि मात्र होइन, व्यवसायमा लाग्न यही ठाउँका मानिसहरूले सुरुवात गरेका थिए। संस्कृत शिक्षाको विस्तारमा यही ठाउँले भूमिका खेलेको थियो। मोगोकमा नेपाली भाषा संस्कृति संरक्षणमा उत्कृष्ट प्रयासहरू भइरहेका छन्।
म्यानमारमा हाम्रा अग्रजहरू विश्वयुद्ध, दोस्रो विश्वयुद्धभन्दा पहिला आउनुभयो, आएर विभिन्न विभिन्न ठाउँमा बस्नुभयो। त्यस ताकामा नेपाल जान आउनलाई एकदम सजिलो थियो, बाटो खुला थियो। त्यसो गर्दा त्यतिखेर येन केन कसरी सम्हाल्नु भयो त्यो त आफूले जान्ने कुरा पनि भएन, होइन। त्यसपछि स्वतन्त्रतापछि चाहिँ नि केही नेपाल फर्किनेहरू फर्के, 1948 पछि भनौँ न, नेपाल फर्किनेहरू फर्किनु भयो, यहाँ बस्नेहरू बस्नुभयो, होइन। केही समय यहीँ बसेर केही कमाएर र फर्क्यौँ भनेर बस्ने पनि बसे। गर्दा गर्दै कोही चाहिँ नि यहीँ नै बसोबास गर्न थाल्नुभयो र बिस्तारै मेरो ख्यालमा हुन त हाम्रो स्वभाव के छ भनेपछि नेपालीहरूको जहाँ छौँ त्यहाँ आफ्नो भाषा संस्कृति संरक्षण गर्नुपर्छ भन्ने भाव नै थियो। त्यो रूपमा पनि जाने अनुसार संरक्षण सम्वर्धन गर्दै आउनुभयो। बिस्तारै हाम्रा सामाजिक अग्रज कार्यकर्ताहरूले महसुस गर्नुभयो, होइन, कालान्तरमा हामी लामो समयसम्म आफ्नो भाषा संस्कृति बचाउनको लागि हामीले केही न केही गर्नुपर्छ एउटा सङ्गठनकै रूपमा अथवा अभियानकै रूपमा हामीले यसलाई गरेमा मात्रै म्यानमार देशभरिमा बसोबास गर्ने हामी नेपालीहरूको भाषा चाहिँ नि हामीले जोगाइराख्नलाई सक्षम हुनेछौँ भनेर उहाँहरूलाई जुन चेतना आयो, त्यो चेतना अनुसार नै हाम्रा अग्रजहरूले विभिन्न समयदेखि नै आफ्नो भाषाको लागि कार्य गर्दै आउनुभयो। ओहो, हामी त भाषा बिर्स्यौँ भने त हामी त खत्तम हुने भयो भनेर उहाँहरूलाई त्यो ज्ञान भयो र त्यसअनुसार उहाँहरूले विभिन्न रूपमा चाहिँ नि भाषा संस्कृति बचाउनको लागि समाज सङ्गठन भएर चाहिँ कार्य गरेको देखिन्छ। यस देशमा गोर्खाली भनेपछि अलिकति राम्रो पहिचान छ, राम्रो पहिचान छ। नेपालीहरूको बलिदान यस देशको स्वतन्त्रतामा भनौँ, यस देशको यो गृहयुद्धमा भनौँ, म्यानमार सरकारको तर्फबाट मिलेर योगदान पुर्याएको हुनाले विशेष एक किसिमको प्रेम छ नेपालीहरूप्रति, गोर्खालीहरूप्रति। त्यस कारणले नै हामीलाई कार्य गर्न अलिकति सजिलो भयो कि जस्तो लाग्छ। र मोगोका हाम्रा अग्रजहरूले पुस्तकहरू छापेर सरकारमा गएर अनुमति लिएर यदि यो भाषा साहित्य नै हामीले भाषालाई नै हामी संस्कृति बचाउन सकेनौँ भने हामी चाहिँ नि बिलाउँछौँ भनेर सरकारले पुरै एक एक शब्दलाई हेरेर, कतै यसमा राजनीतिको विषय छ कि छैन, पुरै एकदम बहुतै के भन्छ एकदमै शब्द शब्दलाई चाहिँ नि सेन्सर गरेर उनीहरू चाहिँ नि पुस्तकहरू चाहिँ नि उहाँहरूले बनाउनु भयो। त्यसको आधारमा मोगो क्षेत्रमा शिक्षाको राम्रो हुँदै गएर मोगोलाई मात्रै गरेर हुँदैन, देशभरि गर्नुपर्छ भनेर देशभरिको लागि पनि अभियान सुरु भयो।
सेवाका क्षेत्रमा यहाँका मानिसहरूको योगदान म्यानमारमा नै उल्लेखनीय छ। रुबी खानीका लागि यो ठाउँ प्रख्यात छ। मोगोकलाई रुबी भ्याली पनि भनिन्छ। त्यसैले विदेशी भूमिमा बसे पनि यहाँ नेपाली भाषा हराएन। यहाँका घरहरूमा नेपाली बोलिन्थ्यो, संस्कार नेपाली शैलीमै हुन्थ्यो र पुस्तौँदेखि त्यो निरन्तर चल्दै आयो। बच्चाहरूलाई नेपाली भाषा सिकाउने अभ्यास, घरमा गरिने सांस्कृतिक कुरा र समुदायभित्रको आपसी सम्बन्ध, यी सबैले नेपाली पहिचान जोगाइरहेका थिए। आज पनि नयाँ पुस्ता नेपाली भाषा बोल्ने प्रयास गर्छ र आफ्ना पुर्खाको संस्कृतिलाई उनीहरू बिर्सन चाहँदैनन्। कतिपय ठाउँमा नेपाली संस्कृति र संस्कृत शिक्षाको अभ्यास पनि भयो। मन्दिर, सामाजिक जमघट र सामुदायिक कार्यक्रमहरूले संस्कृति जोगाउन ठूलो भूमिका खेले।
यहाँ त जति हामी नेपाली त्यतिखेर यो प्रथम मन्दिर हुन्। अनि यहाँ यो मोगोकभरिको नेपाली दाजुभाइ दिदीबहिनी सबैको परिश्रम र सहयोगले यो माटो आफै खनेर अनि उहाँहरूले निर्माण समितिहरू अध्यक्षहरू हुनुहुन्थ्यो गोली लामाज्यू, अनि मेरो श्रीमान नन्दराम न्यौपाने उपाध्यक्ष, अनि अरू समितिहरूले सबैले चन्दा यहीँको, यहाँबाट बाहिर गइएन, जानु भएन, यहाँ चन्दा उग्रह गरेर यिनी मन्दिरलाई बनाएको हो। अनि त्यसपछि मन्दिर आधा उधा निर्माण भइसकेपछि अध्यक्ष गोली लामाज्यूले अब देवी समिति भन्ने नाम, त्यतिखेर महिला भन्ने नामको त्यति चलन थिएन म्यानमारमा, र सनातन धर्म देवी समिति, श्री रामचन्द्र मन्दिर सनातन धर्म देवी समिति भन्ने संस्थाको नामकरण गरी अनि त्यसमा मेरो 24 वर्षको उमेरमा मलाई यहाँको अध्यक्ष बनाइदिनु भयो। उद्घाटन नहुँदै यो भवन हामीले तयारी पार्यौँ, उहाँहरूले बनाइदिनु भयो, हामीले चन्दा उग्रह गऱ्यौँ। अनि एउटा हवन कुण्ड, त्यहाँ जुन हवन कुण्ड छ पहिला साना थिए, अहिले देवी समितिले नै बनाएको त्यो।
पूजा, चाडपर्व र सांस्कृतिक भेटघाट यी केवल धार्मिक अभ्यास मात्र होइनन्, यी पहिचान जोगाउने माध्यम पनि बने। समय बदलियो, नयाँ पुस्ता बढ्यो र संसार पनि बदलियो, तर मोगोकमा नेपालीपन भने हराउन पाएको छैन।
पछिमा आएर हाम्रो मोगोकमा भनौँ यो म्यानमार देशभरिको लागि पढाउनुपर्छ साहित्य पाठक पुस्तकहरू यही श्री रामचन्द्र मन्दिरकै माध्यमबाट हाम्रो मोगोकलाई मात्र नभइकन म्यानमार देशभरिको मा बसोबास गर्ने नेपालीहरूको लागि एकीकृत रूपमा सङ्गठित रूपमा भएर हाम्रो साहित्य भाषा पढाउनुपर्छ भन्दै सञ्चालन गरेर पढाउनु भयो। त्यसले गर्दाखेरि पनि राम्रो भयो। हाम्रा गुरुकुलहरू पनि म्यानमारमा ती तिनवटा लखु पाठशाला भनौँ, यासङमा संस्कृत पाठशाला भनौँ, उहाँ मखान्तीमा पाठशाला, यिनी गुरुकुलबाट गुरुहरू पनि धेरै विद्वान कमलाकान्त गुरुजीहरू जस्ता योगदान दिएर ओरेर हाम्रो प्रकाश चन्द्र अर्याल जस्ता, महानन्दजी गुरुजीहरू जस्ता यस्ताहरूले पनि योगदान दिएर एकदम निस्वार्थ भावले सेवा पुर्याउनको लागि पढाइदिनु भएको थियो र गुरुहरू हाम्रा कर्मकाण्ड गर्नको लागि पनि केही रोकिएन भनौँ। बर्मामा यिनी कुराले गर्दा पनि यावत कुरा राम्रो भयो भन्न चाहन्छु।
मोगोकमा नेपाली समुदाय केवल बसिरहेको छैन, उनीहरूले आफ्नो पहिचानलाई निरन्तर जोगाइरहेका छन्।
आओ भाइ बहिनी सुनाओ कहानी श्री रामको, दीनका बन्धु ज्ञानका सिन्धु नाम जपौनी रामको। जय जय सीताराम हरि हरि जय जय सीताराम, जय जय सीताराम हरि हरि जय जय सीताराम।
आत्मगौरव कसरी राख्नुपर्छ भने हाम्रो नवयुवक खडा गर्दाखेरि व्यक्ति व्यक्तिले आत्मगौरव कसरी निष्ठावान हुने, आत्मगौरवमा बाँच्ने ढङ्ग सिकाउन पर्छ भन्दाखेरि अब साहित्यमा प्रेम, कला कौशलमा प्रेम, सांस्कृतिक वेशभूषा, त्यहाँ र धार्मिक क्षेत्रमा संस्कृति, त्यहाँ र हाम्रो चाडपर्व, हाम्रो सबै बहुआयामबाट गर्नुपर्छ र बल्ल आत्मनिष्ठा, जातीय निष्ठा, आत्मगौरव, जातीय गौरव भन्छ भनेर त्यो कार्यरत गरेर उहाँहरूले सबैले कार्यरत भएर गर्दाखेरि अहिले हाम्रो म्यानमार देशमा प्राय सबै नेपाली गोर्खालीहरू आत्मगौरवका साथ, आत्मनिष्ठा, प्रेमका साथ बाँच्न पाइएको छ। आर्थिक, धार्मिक, सामाजिक सबै क्षेत्रमा नेपाली जाति अरू जातिभन्दा शिर निहुराउने परेको छैन, अरूको कौममा माथि नै बरु छौँ भन्न पाइन्छ।
आजको मोगोक हेर्दाखेरि मोगोक एउटा सहर मात्रै होइन, यो कुनै विदेशी भूमिमा नेपाली भाषा र संस्कृति बाँचिरहेको एउटा जीवित कथाको ठाउँ पनि हो। दूरी जतिसुकै टाढा भए पनि भाषा र संस्कृतिले कसरी एउटा देशलाई जोड्न पुग्छ, त्यसका लागि बर्मा देशको मोगोक एउटा सफल उदाहरण हो भन्न सकिन्छ। समुदायले चाह्यो भने भाषा र संस्कृतिलाई कसरी बचाउन सकिन्छ भन्ने कुराको लागि पनि मोगोक एउटा उदाहरण हो।